टेक्निकल एनालाइसिसको लागि चाहिने बेस्ट इन्डिकेटर्सको बारे त अगाडिको भिडियोमा कुरा गरि नै हाले। आज कुरा गरौँ टेक्निकल एनालाइसिसमा इन्डिकेटर्स भन्दा पनि महत्त्वपूर्ण रहेको एउटा कुरा, जुन हो क्यान्डलस्टिक र तिनको प्याटर्न्सहरू। आजको भिडियोमा हामी नेपाली सेयर बजारमा भएको विभिन्न प्रकारको क्यान्डल्सहरू र तिनको प्याटर्न्सहरू, साथै कुन क्यान्डल कता बनेर त्यसले के इन्डिकेट गर्छ सम्पूर्ण जानकारी दिन गइरहेको छु। त्यसैले भिडियो अन्तिमसम्म हेर्न नछुटाउनुहोला। सेयर बजारमा क्यान्डल्सहरू दुई रङको हुन्छन्, एउटा हो रातो र अर्को भनेको हरियो। यो भयो एउटा क्यान्डलको उदाहरण। हरियो क्यान्डलको कुरा गरौँ। क्यान्डलको माथिको टुप्पो र तलको पुच्छर जस्तो देखिने कुरालाई विक भनिन्छ। हरियो क्यान्डलमा ओपनिङ प्राइस क्यान्डलको तल्लो भागमा रहेको हुन्छ भने बजार बन्द हुनु अगाडि बढेको कारण क्लोजिङ प्राइस चाहिँ माथिको बिन्दुमा रहेको बुझिन्छ। ग्रीन क्यान्डलमा हामीले देख्न सक्छौँ प्राइस एक ठाउँमा ओपन भयो। ओपन भएपछि सेलिङ प्रेसर आएको कारण प्राइस तल घट्यो। घट्दै गरेको क्रममा एउटा लेभलसम्म पुगेर त्यसपछि चाहिँ बाइङ प्रेसर आउन थाल्यो। बाइङ प्रेसर आएको कारण हामीले देख्न सक्छौँ प्राइस माथि गयो। माथि जाँदै गरेको क्रममा एउटा रेसिस्टेन्स लेभलसम्म पुगेर त्यसपछि चाहिँ थोरै सेलिङ प्रेसर आउन थाल्यो। हामीले देख्न सक्छौँ यो क्यान्डलमा ओपन भएपछि क्लोजिङ चाहिँ अलिकति माथि नै भएको देखिन्छ। अब मैले भनेको जस्तै सुरुमा सेलिङ प्रेसर आएर पछि बाइङ प्रेसर आएको नहुन पनि सक्छ। सुरुमा बाइङ प्रेसर आएर माथि पुग्यो, त्यसपछि सेलिङ प्रेसर आएर तल घटेर फेरि अलिकति बाइङ प्रेसर आएर ओपन भन्दा क्लोजिङ माथि नै भएको हुन पनि सक्छ। यो क्यान्डलले त्यस दिन बजारमा बायर्सहरू हाबी भएको कुरा देखाउँछ। त्यस्तै गरी रातो क्यान्डलमा त्यसको ठ्याक्कै उल्टो हुन्छ। बजार खुल्ने बेला ओपनिङ प्राइस माथि हुन्छ भने बजार बन्द हुनु अगाडि मूल्य घटेको कारण क्लोजिङ प्राइस हामीले तल देख्न सक्छौँ। रातो क्यान्डलको कुरा गर्दा क्यान्डल एक लेभलमा ओपन भयो। ओपन भएपछि बायर्सहरू एक्टिभ भएको कारण प्राइस माथि गयो। एउटा रेसिस्टेन्स लेभलसम्म पुगेपछि सेलर्सहरूले सेलिङ प्रेसर दिन थाले र प्राइस घट्दै आयो। घट्दै आएको क्रममा तल तल आउँदै गर्यो र त्यसपछि एउटा सपोर्ट लेभलमा आएपछि बायर्सहरू एक्टिभ भए र थोरै बाइङ प्रेसर आएको कारण ओपनिङ भन्दा क्लोजिङ तल देख्न सक्छौँ। साथै माथिल्लो र तल्लो विक फर्मेसन भएको छ। यो क्यान्डलले बजारमा त्यस दिन सेलर्सहरू हाबी भएको कुरा देखाउँछ। सामान्य क्यान्डल रिडिङ कसरी गर्ने त सिक्यौँ। अब बुझौँ क्यान्डलको प्रकारहरू। सेयर मार्केटको क्यान्डलहरू फेरि तिहारको जस्तो झिलिमिली भने हुँदैन। यसमा दुईटा मात्र रङको क्यान्डल्सहरू हुन्छन्। सुरुमा बुझौँ डोजी क्यान्डल के हो र त्यो कति बेला फर्मेसन हुन्छ, साथै त्यसले के सङ्केत दिन्छ त्यो बुझौँ। जुन दिन बजारको ओपनिङ प्राइस र क्लोजिङ प्राइस सँगैसँगै हुन्छ त्यस दिन डोजी क्यान्डलको फर्मेसन हुन्छ। यो क्यान्डलको विक हुन्छ तर बढी भने हुँदैन, त्यसैले त यो प्लस साइन जस्तो देख्न सक्छौँ। डोजी क्यान्डलले इनडिसिजनको सङ्केत गर्छ। डोजी क्यान्डललाई इनडिसिजन क्यान्डल किन पनि भनिन्छ भने हामीले देख्न सक्छौँ यसको लङ लेग्सहरू। यसमा हामीले देख्न सक्छौँ प्राइस एक ठाउँमा ओपन भयो। ओपन भएपछि बायर्सहरूको प्रेसर आएको कारण प्राइस माथि गयो। माथि जाँदै गर्दा एक लेभलमा पुग्यो र त्यसपछि चाहिँ सेलिङ प्रेसर आउन थाल्यो। त्यो ठाउँमा प्राइस सस्टेन हुन सकेन। सेलिङ प्रेसरको कारण प्राइस तल घट्यो। घट्दै गरेको क्रममा एक लेभलसम्म पुग्यो र त्यहाँ चाहिँ बायर्सहरू एक्टिभ भए। बायर्सहरूले प्राइसलाई अलिकति माथि लिएर गए र ओपनिङ भएकै प्राइस सरह नै क्लोजिङ भएको देख्न सक्छौँ। ग्रिन डोजी र रेड डोजीको सेम सेम कथा रहेको छ। ग्रिनमा भने अलिकति तल ओपन भएर माथि क्लोजिङ भएको कारण ग्रिन भयो र रेडमा कुरा गर्दा माथि ओपन भएर थोरै तल क्लोजिङ भएको कारण रेडको फर्मेसन भयो। यो क्यान्डलबाट हामीले बायर्स र सेलर्स दुवै अन्यल अवस्थामा भएको कुरा बुझ्न सक्छौँ। यो क्यान्डल कता बनेको छ भन्ने कुराले पनि मार्केटको मुभमेन्ट कुन दिशातर्फ जान सक्छ भन्ने कुरा प्रिडिक्ट गर्न सक्छौँ। सपोज बढिरहेको बजार छ र यो क्यान्डल बन्यो भने ट्रेन्ड रिभर्सल भएर बेरिस पनि जान सक्छ र घटिरहेको बजारमा डोजी क्यान्डल फर्मेसन पछि बजार बढेर जान पनि सक्छ। डोजी क्यान्डल पछिको क्यान्डल कुन रङको हुन्छ भन्ने कुराले पनि बजार अब कुन दिशातर्फ जान सक्छ भन्ने कुरा पत्ता लगाउन सक्छौँ। यहाँ स्क्रिनमा देख्न सक्छौँ हामीले बजार यति बेला बढिरहेको थियो र बीचमा डोजी क्यान्डल बनेर त्यसपछि चाहिँ बजार बेरिस दिशातर्फ लाग्यो। त्यस्तै गरी अर्को एक्जाम्पलमा देख्न सक्छौँ यति बेला बजार घटिरहेको थियो र तल आएर एउटा इन्डिसिजन क्यान्डल डोजी क्यान्डलको फर्मेसन भयो र त्यसपछि बजार माथिल्लो दिशातर्फ जाँदै गरेको देख्न सक्छौँ। डोजी क्यान्डल्सहरू मुख्यतः दुई प्रकारका हुन्छन्, एउटा हो ड्रागन फ्लाई डोजी र अर्को भनेको ग्रेभस्टोन डोजी। ड्रागन फ्लाई डोजीको माथिको विक तलको विक भन्दा सानो हुन्छ।
घटिरहेको बजारमा तल आएर यो क्यान्डल फर्म भयो भने यसले अब चाहिँ बेच्ने प्रेसर कम भएको हो है, बजार माथि जान सक्छ भन्ने कुराको सङ्केत दिन्छ। ड्रागन फ्लाई डोजीको कुरा गर्दा हामीले देख्न सक्छौँ प्राइस एक ठाउँमा ओपन भयो। ओपन भएपछि बाइङ प्रेसर आएको कारण प्राइस माथि गयो, तर त्यो माथि सस्टेन हुन सकेन। त्यहाँबाट सेलिङ प्रेसर आउन थाल्यो र प्राइस तल घट्यो। तल घट्दै गरेको क्रममा एक लेभलसम्म पुगेर त्यसपछि फेरि बाइङ प्रेसर आउन थाल्यो र प्राइस ओपन भएको भन्दा अलिकति माथि नै भएर क्लोजिङ दियो। यसरी चाहिँ ड्रागन फ्लाई डोजीको फर्मेसन हुन्छ। अर्कोमा कुरा गरौँ ग्रेभ स्टोन डोजी। यसको चाहिँ माथिल्लो विक तलको विक भन्दा ठुलो हुन्छ। बढिरहेको बजारमा टपतिर यो क्यान्डल फर्म भयो भने यसले चाहिँ बायर्सहरूले किनेर सकाए सेलिङ प्रेसर आउन सक्छ भन्ने कुराको सङ्केत गर्छ। ग्रेभस्टोन डोजी क्यान्डलको कुरा गर्दा हामीले देख्न सक्छौँ प्राइस तल्लो लेभलमा ओपन भयो। ओपन भएपछि सेलिङ प्रेसर आउन थाल्यो। सेलिङ प्रेसरको कारण प्राइस तल घट्यो। त्यसपछि एक लेभलसम्म पुगेपछि बाइङ प्रेसर आउन थाल्यो। बायर्सहरूले प्राइसलाई माथि माथि लिएर गए र माथि जाँदै गरेको क्रममा एक लेभलसम्म पुगेपछि रेसिस्टेन्स लेभलमा आएर त्यसपछि फेरि सेलिङ प्रेसर आउन थाल्यो। सेलिङ प्रेसरको कारण प्राइस तल घट्दै गयो र ओपनिङ भन्दा थोरै तल आएर क्लोजिङ दियो। यसरी ग्रेभस्टोन क्यान्डलको फर्मेसन हुन्छ। डोजीको अर्को पनि एउटा प्रकार हुन्छ, त्यो हो लङ लेग डोजी। यसको चाहिँ माथिल्लो र तल्लो विक दुवै लामो हुन्छ। अर्को क्यान्डलको कुरा गरौँ ह्यामर क्यान्डल। घरमा प्रयोग हुने ह्यामर जस्तै देखिने सेयर मार्केटमा पनि एउटा ह्यामर क्यान्डल हुन्छ। यो क्यान्डलको माथिल्लो विक सानो हुन्छ भने तलको विक लामो हुन्छ। यो क्यान्डलको बडी पनि हुन्छ। ह्यामर क्यान्डलमा हामीले देख्न सक्छौँ प्राइस एक लेभलमा ओपन भयो। ओपन भएपछि सेलिङ प्रेसरको कारण प्राइस तल घट्यो। घट्दै गरेको क्रममा एक पोइन्टमा पुग्यो र त्यसपछि चाहिँ बाइङ प्रेसर सुरु भयो। बायर्सहरूले त्यो प्राइसलाई माथि माथि लिएर गए र ओपनिङ प्राइसभन्दा अझै माथि पुर्याए। त्यहाँ पुग्यो एउटा रेसिस्टेन्स लेभल। रेसिस्टेन्स लेभल पुगेपछि सेलिङ प्रेसर आएको कारण क्यान्डल ओपनिङ भन्दा थोरै माथि नै क्लोजिङ भयो। यसरी चाहिँ ह्यामर क्यान्डलको फर्मेसन हुन्छ। यदि यो क्यान्डल घटिरहेको बजारमा फर्म भयो भने यसले ट्रेन्ड रिभर्सल भएर बजार माथि जान सक्ने सङ्केत दिन्छ। बायर्सहरू अब चाहिँ सेयर किन्न आकर्षित भएको कुरा यस क्यान्डलले देखाउँछ। साँच्चीकै बजार बुलमा गएको हो कि होइन भन्ने कुराको कन्फर्मेसन हामीले अर्को दिनको क्यान्डलबाट लिन सक्छौँ। यदि अर्को दिनको क्यान्डल हरियोमा क्लोज भयो भने त्यसले ट्रेन्ड रिभर्सल हुन सक्ने कुराको सङ्केत दिन्छ। ह्यामरको बारेमा त कुरा गर्यौँ, अब कुरा गरौँ इन्भर्टेड ह्यामरको। नामले नै भन्छ उल्टो ह्यामर। यो क्यान्डलको चाहिँ तलको विक सानो हुन्छ भने माथिको विक लामो हुन्छ। अगाडि ह्यामर क्यान्डलमा कुरा गर्यौँ कि बायर्सहरूले प्राइसलाई माथिको लेभलमा नै सस्टेन गराउन सफल भए र माथि नै क्लोजिङ भयो। तर इन्भर्टेड ह्यामरको कुरा फरक छ। यहाँ हामीले देख्न सक्छौँ प्राइस तलको बिन्दुमा ओपन भयो। ओपन भएपछि बायर्सहरू एक्टिभ भएर प्राइसलाई माथि लिएर गए। माथि लिएर जाँदै गरेको क्रममा एक लेभलसम्म पुग्यो, तर प्राइस त्यहाँ सस्टेन हुन सकेन। त्यसपछि सेलिङ प्रेसर आउन थाल्यो। सेलिङ प्रेसर आएको कारण प्राइस घट्दै आयो र ओपन भएको प्राइसभन्दा अलिकति माथि आएर क्लोजिङ भयो। यसरी इन्भर्टेड ह्यामर क्यान्डलको फर्मेसन हुन्छ। यदि घटिरहेको बजारमा तल आएर यो क्यान्डल फर्मेसन भएको अवस्थामा त्यसपछि बजार बढ्न सक्ने सङ्केत दिन्छ। इन्भर्टेड ह्यामर बनेपछिको नेक्स्ट क्यान्डलले बुलिस कन्फर्मेसन भएको वा नभएको कुरा देखाउँछ। यदि अर्को दिनको क्यान्डल हरियो बन्यो र भोल्युम पनि एभरेजभन्दा धेरै आएको अवस्थामा बाई डिसिजन पनि लिन सक्छौँ। धेरैचोटि हामीले देख्न सक्छौँ कि बजार घटिरहेको अवस्थामा तल आएर ह्यामर र इन्भर्टेड ह्यामर बनेपछि त्यसपछि बजार माथिको दिशातर्फ लागेको। घटिरहेको बजारमा ह्यामर वा इन्भर्टेड ह्यामर बन्यो, अब त भोलिबाट स्योर बजार बढ्छ भनेर सेयर किन्नु हुँदैन। यो क्यान्डल पछि बुलिस क्यान्डल बन्यो भने मात्र मार्केटको ट्रेन्ड रिभर्सल भएको कुरा बुझिन्छ। यो चार्टमा देख्न सक्छौँ हामीले यो एरियामा आएर एउटा ह्यामर क्यान्डल बनेपछि त्यसपछि मार्केट बुलिस भयो। त्यस्तै गरी अर्को केसमा देख्न सक्छौँ एउटा इन्भर्टेड ह्यामर बन्यो यहाँ र बनेपछि त्यसपछि मार्केट बुलिसमा गएको देख्न सक्छौँ। अब चौथो क्यान्डलको कुरा गरौँ जुन रहेको छ माराबुजु। नाम जस्तै क्यान्डल पनि उत्तिकै भारी छ। माराबुजु क्यान्डल दुई प्रकारका हुन्छन्। बुलिस माराबुजु जुन चाहिँ हरियो रङको हुन्छ भने बेरिस माराबुजु जुन चाहिँ रातो रङको हुन्छ। माराबुजु क्यान्डलको कुनै पनि विक हुँदैन, यसको बडी मात्र हुन्छ र बडी पनि म्यासिभ हुन्छ। ग्रिन माराबुजुको कुरा गर्दा हामीले देख्न सक्छौँ प्राइस एक ठाउँमा ओपन भयो। ओपन भएपछि बायर्सहरू एकदमै एक्टिभ भएको कारण प्राइस माथि माथि जाँदै गर्यो।
यस क्यान्डलमा कुनै पनि समय सेलिङ प्रेसर नै आएको छैन। बाइङ प्रेसर बढी भएको कारण प्राइस माथि माथि जाँदै गर्दा क्लोजिङ हुने बेलामा पनि माथिल्लो बिन्दुमा क्लोज भएर बनेको क्यान्डल नै हो माराबुजु क्यान्डल। यसको विक बनेको छैन भन्नुको मतलब यो दिन सेलिङ प्रेसर नै आएको छैन। यस दिन सिधै एउटा क्यान्डल मात्रै बनेको छ जसको कुनै पनि विक बनेको छैन। रातो माराबुजुको कुरा गर्दा हरियोको ठ्याक्कै उल्टो देख्न सक्छौँ। यस दिन सेलिङ प्रेसर धेरै आएको कारण रातो माराबुजुको फर्मेसन भयो। एक ठाउँमा प्राइस ओपन भयो, त्यसपछि सेलिङ प्रेसर लगातार सेलिङ प्रेसर आएको कारण प्राइस तल तल आउँदै गर्यो र तल्लो बिन्दुमा आएर क्यान्डलको क्लोजिङ भयो। त्यसकारण नै यसको कुनै पनि विक बनेको छैन। ग्रीन माराबुजुको फर्मेसन हुँदा बायर्सहरू बजारप्रति आकर्षित भएर प्राइस बढेको बुझ्न सक्छौँ भने मार्केट सेन्टिमेन्ट नराम्रो भएको कारण धेरै सेलिङ प्रेसरको कारण रेड माराबुजु क्यान्डलको फर्मेसन भएको बुझ्न सक्छौँ। ग्रीन माराबुजुले बुलिस मोमेन्टम रहेको कुरा देखाउँछ भने रेड माराबुजुले बेरिस कन्टिन्युएसनको सङ्केत दिन्छ। नेप्सेको यो चार्टमा हामीले देख्न सक्छौँ यति बेला एउटा हरियो माराबुजु बनेको छ। यति बेला मार्केट बुलिस ट्रेन्डमा देख्न सक्छौँ, राम्रो वृद्धि भइरहेको छ। र अर्को इक्जाम्पलमा हामीले देख्न सक्छौँ यति बेला बेरिस माराबुजु बनेको, यसले बेरिस कन्टिन्युएसन हुन सक्ने सङ्केत गर्छ। यति बेला हामीले देख्न सक्छौँ बजार ओह्रालो लाग्दै गरेको छ। अर्को क्यान्डलको कुरा गरौँ, सुटिङ स्टार क्यान्डल स्टिक। यो क्यान्डलको चाहिँ माथिको विक तलको विक भन्दा लामो हुन्छ र क्यान्डलको बडी पनि सानो हुन्छ। सुटिङ स्टार क्यान्डलको कुरा गर्दा हामीले देख्न सक्छौँ प्राइस एक ठाउँमा ओपन भयो। ओपन भएपछि बायर्सहरूको प्रेसरको कारण प्राइस माथि गयो। माथि एक लेभलसम्म पुगेपछि त्यसपछि प्राइस त्यहाँ सस्टेन हुन सकेन। नसकेको कारण सेलिङ प्रेसर आउन थाल्यो। सेलिङ प्रेसर आएको कारण प्राइस घट्दै घट्दै आयो र ओपनिङ भन्दा थोरै तल आएर क्लोजिङ भयो। यसरी सुटिङ स्टार क्यान्डलको फर्मेसन हुन्छ। यस दिन बायर्सहरूमाथि सेलर्सहरूको हाबी भएको कुरा बुझ्न सक्छौँ। अप ट्रेन्डको बजारमा सुटिङ स्टार क्यान्डलको फर्मेसनले अब चाहिँ बजार घट्न सक्छ है भन्ने कुराको सङ्केत गर्छ। बेरिस कन्फर्मेसनको लागि सुटिङ स्टार क्यान्डल बनेपछिको अर्को दिनको क्यान्डल रेड हुन जरुरी छ। आजको लागि अन्तिम क्यान्डलको कुरा गरौँ, ह्याङ्गिङ म्यान क्यान्डल। नाम जस्तै काम, यदि मानिसहरूले यो क्यान्डल नबुझी ट्रेड गर्यो भने ह्याङ गर्नुपर्ने अवस्था पनि आउन सक्छ। ह्याङ्गिङ म्यान क्यान्डल चाहिँ ह्यामर जस्तै देखिन्छ। यसको माथिको विक सानो हुन्छ भने तलको विक लामो हुन्छ। ह्याङ्गिङ म्यान क्यान्डलको कुरा गर्दा हामीले देख्न सक्छौँ प्राइस एक ठाउँमा ओपन भयो। ओपन भएपछि सेलर्सहरू एक्टिभ भएको कारण सेलिङ प्रेसर आयो र त्यसपछि प्राइस तल आयो। घट्दै गएको क्रममा एक लेभलसम्म आएर प्राइस त्यहाँ मुनि घट्न सकेन, त्यो भयो सपोर्ट लेभल। त्यसपछि बायर्सहरू एक्टिभ भएको कारण प्राइस अलिकति माथि लिएर गयो। ओपनिङ प्राइस भन्दा पनि अझै माथि लिएर गयो, तर त्यहाँ पनि प्राइस सस्टेन हुन सकेन, त्यो भयो रेसिस्टेन्स लेभल। अन्तिममा क्लोजिङ हुने बेला ओपनिङ प्राइस भन्दा थोरै तल आएर क्लोजिङ भएको देख्न सक्छौँ। यसरी ह्याङ्गिङ म्यान क्यान्डलको फर्मेसन हुन्छ। बढ्दो बजारमा ह्याङ्गिङ म्यान क्यान्डल नोटिस गर्यौँ भने त्यसले ट्रेन्ड रिभर्सल हुन सक्ने सङ्केत गर्छ। यो चार्टमा हामीले देख्न सक्छौँ ह्यामर क्यान्डल बनेपछि बजार कसरी बढ्यो, त्यसपछिको क्यान्डलले कन्फर्मेसन पनि दियो। त्यस्तै गरी ह्याङ्गिङ म्यान क्यान्डलको पनि हेरौँ। यो ठाउँमा देख्न सक्छौँ हामीले एउटा ह्याङ्गिङ म्यान क्यान्डल बनेको छ। त्यसपछि बजार देख्न सक्छौँ हामीले घट्दै गरेको छ, ओह्रालो लाग्दै गरेको छ र अन्तिममा सेयर प्राइस ह्याङको ह्याङ हुँदै गएको छ। त्यही कुरा हामीले यता इन्भर्टेड ह्यामर र सुटिङ स्टारमा पनि देख्न सक्छौँ। त्यो क्यान्डल बनेपछिको नेक्स्ट क्यान्डलले कन्फर्मेसन पनि दिएको छ। सेयर बजारको क्यान्डल्सहरूको बारेमा त बुझ्यौँ, अब चाहिँ क्यान्डल्सको प्याटर्न्सहरूको बारेमा पनि हल्का ज्ञान लिऊ है त। सेयर बजारका विज्ञहरूले अब त मर्निङ स्टार प्याटर्न बन्यो वा इभिनिङ स्टार प्याटर्न बन्यो भन्ने जस्तो कुराहरू त पक्कै सुन्नु भएको होला। के रहेछ त त्यो भनेको, आउनु बुझौँ। सुरुमा कुरा गरौँ इन्गल्फिङ प्याटर्नको बारे। नामले नै भन्छ इन्गल्फिङ भनेको ग्वाममै खाइदिने। दुई प्रकारको इन्गल्फिङ प्याटर्न्सहरू हुन्छन्, एउटा हो बुलिस इन्गल्फिङ र अर्को भनेको बेरिस इन्गल्फिङ। जब एउटा हरियो क्यान्डल अगाडिको रातो क्यान्डल भन्दा ठुलो बन्छ त्यसले बुलिस सेन्टिमेन्ट दर्शाउँछ र जब एउटा रातो क्यान्डल अगाडिको हरियो क्यान्डल भन्दा ठुलो बन्छ त्यसले बेरिस सेन्टिमेन्ट दर्शाउँछ। बुलिस इन्गल्फिङ प्याटर्नमा हामीले दुईवटा क्यान्डल्सको प्याटर्न देख्न सक्छौँ। रातो क्यान्डलमा भने सेलिङ प्रेसर आएको कारण माथिको बिन्दुमा ओपन भए पनि त्यहाँ सस्टेन हुन नसकेर तलको बिन्दुमा आएर क्लोजिङ भयो। त्यसको अर्को दिन हामीले देख्न सक्छौँ एउटा हरियो क्यान्डल जसको तलको बिन्दुमा मार्केट ओपन भयो तर बाइङ प्रेसर धेरै भएको कारण प्राइस माथिल्लो बिन्दु वरिपरि आएर क्लोजिङ भयो।
यसले सेयर मार्केटमा बायर्सहरू सेयर किन्नमा एट्र्याक्टेड भएको कुरा झल्काउँछ। बुलिस इन्गल्फिङ प्याटर्न कसरी बन्ने रहेछ त बुझ्यौँ। अब कुरा गरौँ बेरिस इन्गल्फिङ प्याटर्नको। यसमा पनि हामीले देख्न सक्छौँ दुईवटा क्यान्डल्सको फर्मेसन भएको छ। यसमा अगाडिको क्यान्डल हरियो हुन्छ भने दोस्रो दिनको क्यान्डल रातो हुन्छ। अगाडि हरियो क्यान्डलमा देख्न सक्छौँ हामीले बायर्सहरूको प्रेसर बढी भएको कारण प्राइस तल्लो बिन्दुमा ओपन भए पनि माथिल्लो बिन्दु वरिपरि आएर क्लोजिङ भयो भने अर्को दिन ओपन हुँदा अघिल्लो दिनभन्दा अलिकति माथि नै ओपन भयो, तर प्राइस त्यहाँ सस्टेन हुन सकेन। सेलिङ प्रेसर बढी भएको कारण प्राइस घट्दै आयो र तल्लो बिन्दु वरिपरि आएर क्यान्डलको क्लोजिङ भएको देख्न सक्छौँ। यसको मतलब सेलर्सहरू बढी एक्टिभ भएको कारण प्राइस त्यहाँ माथि सस्टेन हुन नसकेर तल झरेको भन्ने कुरा पुष्टि हुन्छ। यहाँ चार्टमा पनि हामीले देख्न सक्छौँ यति बेला एउटा रातो क्यान्डल बनेको छ र एकदमै ठुलो हरियो क्यान्डलले त्यसलाई ग्वाम्मै खाइदिएको छ। त्यसपछि बजार बुलिसमा गएको देख्न सक्छौँ। त्यसै गरी अर्को एक्जाम्पलमा हेर्दा यहाँ एउटा सानो हरियो क्यान्डल बन्यो र दोस्रो दिन एउटा रातो क्यान्डल बन्यो। त्यो रातो क्यान्डलले हरियो क्यान्डललाई ग्वाम्मै खाइदियो र त्यसपछि चाहिँ बेरिस कन्टिन्युएसन भएको देख्न सक्छौँ। बुलिस इन्गल्फिङले स्ट्रङ बुलिस ट्रेन्ड भएको र बेरिस इन्गल्फिङले स्ट्रङ बेरिस ट्रेन्ड भएको कुरा बुझाउँछ। अर्को प्याटर्नको कुरा गरौँ जुन रहेको छ मर्निङ स्टार प्याटर्न। यसमा चाहिँ तीनवटा क्यान्डल्सको प्याटर्न हुन्छ। सुरुको दिन हामीले देख्न सक्छौँ एउटा ठुलो रातो क्यान्डल बनेको छ। दोस्रो दिनमा चाहिँ एउटा डोजी और ह्यामर क्यान्डल बनेको छ र तेस्रोमा चाहिँ एउटा ठुलो हरियो क्यान्डल बनेको छ। यो फर्मेसनले बुलिस ट्रेन्ड रिभर्सलको सङ्केत दिन्छ। मर्निङ स्टार प्याटर्नको कुरा हेर्दा हामीले देख्न सक्छौँ सुरुमा एउटा ठुलो रातो क्यान्डलको फर्मेसन भएको छ। यो क्यान्डलमा सुरुमा माथिल्लो बिन्दुमा प्राइस ओपन भए पनि सेलिङ प्रेसर बढी भएको कारण प्राइस तलको बिन्दु वरिपरि आएर क्लोजिङ भयो। त्यसको दोस्रो दिन हामीले देख्न सक्छौँ एउटा डोजी क्यान्डल वा इन्डिसिजन क्यान्डलको फर्मेसन भएको छ र तेस्रो दिन प्राइस ओपन हुँदा थोरै माथि ओपन भएको छ र बाइङ प्रेसर बढी भएको कारण प्राइस माथिल्लो बिन्दु वरिपरि नै सस्टेन भएर त्यही क्लोजिङ दिएको छ। यो प्याटर्नबाट के पनि बुझ्न सक्छौँ भने सुरुमा सेलिङ प्रेसर बढी थियो, त्यसपछि एउटा इन्डिसिजन क्यान्डल डोजी क्यान्डल जस्तो बन्यो। त्यसको मतलब लगानीकर्ताहरू दोधारमा भए किन्ने कि बेच्ने भनेर र इभेन्चुअली तेस्रो दिनको बढाइले बाइङ प्रेसर बढी भएको देखाउँछ। यसकारण मार्केट अप ट्रेन्ड डिरेक्सनमा गएको देख्न सक्छौँ। यदि यो प्याटर्न चार्टको बटममा फर्मेसन भयो भने मार्केट बढेर जाने चान्सेस हाई हुन्छ। यदि क्यान्डल सहित भोल्युमले पनि साथ दियो भने अपवर्ड ट्रेन्ड नै हो भनेर कन्फर्मेसन पनि लिन सक्छौँ। मर्निङ स्टारको कुरा गरेपछि इभिनिङ स्टार प्याटर्नको कुरा नगर्दा त रिसाउला, त्यसकारण अब इभिनिङ स्टार प्याटर्नको कुरा गरौँ। यस प्याटर्नमा पनि तीनवटा क्यान्डल्सको फर्मेसन हुन्छ। सुरुमा चाहिँ एउटा ठुलो हरियो क्यान्डल बनेको हुन्छ, त्यसको दोस्रो दिन एउटा डोजी वा सुटिङ स्टार क्यान्डलको फर्मेसन हुन्छ र तेस्रो दिन एउटा ठुलो रातो क्यान्डल फर्मेसन भएको हुन्छ। इभिनिङ स्टार प्याटर्नको कुरा हेर्दा अगाडिको मर्निङ स्टारको ठ्याक्कै उल्टो रहेको छ। सुरुमा चाहिँ एउटा ठुलो हरियो क्यान्डल फर्मेसन हुन्छ। यसमा हामीले देख्न सक्छौँ बायर्सहरू सेयर किन्नमा अति नै एट्र्याक्टेड भएको कारण प्राइस तल्लो बिन्दुमा ओपन भए पनि माथिल्लो बिन्दु वरिपरि आएर क्लोजिङ दिएको छ। त्यसै गरी दोस्रो दिनमा हामीले देख्न सक्छौँ एउटा इन्डिसिजन क्यान्डल वा डोजी क्यान्डलको फर्मेसन भएको छ। यसको मतलब लगानीकर्ताहरू दोधारमा रहेको छ। यसपछि मार्केट कि त तल दिशातर्फ जान सक्छ वा माथिल्लो दिशातर्फ जान सक्छ। र तेस्रो दिनमा हामीले देख्न सक्छौँ एउटा रातो क्यान्डलको फर्मेसन भएको छ, जसको मतलब प्राइस माथिल्लो बिन्दुमा ओपन भए पनि त्यहाँ माथि सस्टेन हुन सकेन। सेलिङ प्रेसर बढी भएको कारण प्राइस तल्लो बिन्दु वरिपरि आएर क्लोजिङ दियो। यसरी चाहिँ इभिनिङ स्टार प्याटर्नको फर्मेसन भएको हुन्छ। यदि यो प्याटर्न अपवर्ड ट्रेन्डमा टपतिर गएर बन्यो भने अब चाहिँ बजार घट्न सक्छ है भन्ने कुराको सचेतना यस प्याटर्नले दिन्छ। यदि यो प्याटर्न बनेपछि सेलिङ प्रेसर पनि आयो भने बुझ्नुहोस् कि बजार अब घट्छ भन्ने कुरा। अर्को प्याटर्नको कुराहरू थ्री व्हाइट सोल्जर्स। यो प्याटर्नमा तीनवटा ग्रिन क्यान्डलको फर्मेसन हुन्छ, जसको विक पनि एकदमै सानो हुन्छ। यो तीनवटा ग्रिन क्यान्डलको फर्मेसनले बजार स्ट्रङ बुलिस ट्रेन्डमा रहेको कुरा झल्काउँछ। यसले लगानीकर्ताहरू सेयर मार्केटप्रति आकर्षित भएको कुरा पुष्टि गर्छ। थ्री व्हाइट सोल्जर्सको ठ्याक्कै उल्टो रहेको छ थ्री ब्ल्याक क्रोज, जसमा तीनवटा रातो क्यान्डल्सको फर्मेसन हुन्छ। ती क्यान्डल्सहरूको विक पनि एकदमै सानो हुन्छ। यो प्याटर्न्सको फर्मेसनले मार्केट स्ट्रङ बेरिस मोमेन्टममा भएको कुरा देखाउँछ। यस्तो जेनरली एकदमै नराम्रो खबर वा घटना जसले सेयर बजारलाई असर गर्छ, त्यस्तो कुनै कारणले गर्दा सेयर बजार घटेको घटे हुन सक्छ। अर्को प्याटर्नको कुरा गरौँ राइजिङ थ्री मेथड्स। यो प्याटर्न अनुसार सुरुमा एउटा ठुलो हरियो क्यान्डलको फर्मेसन हुन्छ।
र त्यसपछि तीनवटा सानसानो रातो क्यान्डलको फर्मेसन हुन्छ र अन्तिममा एउटा ठुलो हरियो क्यान्डलको फर्मेसन हुन्छ। राइजिङ थ्री मेथड्समा हामीले देख्न सक्छौँ पाँचवटा क्यान्डल्सको प्याटर्न रहेको छ। सुरुमा रहेको छ एउटा ठुलो हरियो क्यान्डल। यसमा देख्न सक्छौँ प्राइस तलको बिन्दुमा ओपन भए पनि माथिल्लो बिन्दु वरिपरि आएर क्लोजिङ दिएको छ। त्यसपछि दोस्रो, तेस्रो र चौथो दिन रहेको छ सानो सानो रातो क्यान्डल। यसको मतलब के हो भने थोरै थोरै सेलिङ प्रेसर आएको थियो तर बायर्सहरू अझै एक्टिभ भएको कारण प्राइस धेरै तल आउन सकेन भने पाँचौँ दिनमा हामीले देख्न सक्छौँ एउटा ठुलो हरियो क्यान्डलको फर्मेसन भएको छ। यसले चाहिँ बुलिस सेन्टिमेन्ट बजारमा अझै छ है, बायर्सहरू त्यस मूल्यमा सेयर किन्न इन्ट्रेस्टेड भएको कुरा बुझ्न सक्छौँ। यस प्याटर्नले बुलिस कन्टिन्युएसन भएको कुराको सङ्केत दिन्छ। राइजिङको त कुरा गऱ्यौँ, अब कुरा गरौँ फलिङ थ्री मेथड्सको। यो प्याटर्न पनि पाँचवटा क्यान्डल्सहरू मिलेर बनेको हुन्छ। यो प्याटर्न अनुसार सुरुको दिन एउटा ठुलो रातो क्यान्डल बनेको हुन्छ, त्यसको 3 दिन दोस्रो, तेस्रो र चौथो दिन सानो सानो हरियो क्यान्डल बनेको हुन्छ र अन्तिमको दिन एउटा रातो क्यान्डलले एन्डिङ दिन्छ। यो प्याटर्नको सुरुको दिन बनेको हुन्छ एउटा ठुलो रातो क्यान्डल, जसको मतलब चाहिँ सेलिङ प्रेसर बढी भएको कारण प्राइस माथि ओपन भए पनि त्यहाँ सस्टेन हुन नसकेर तलको बिन्दु वरिपरि आएर क्लोजिङ भयो। त्यसपछि दोस्रो, तेस्रो र चौथो दिनसम्म चाहिँ थोरै थोरै बाइङ प्रेसर भएको र सेलिङ प्रेसर कम भएको कारण 3 दिन मार्केट थोरै थोरै अङ्कले बढेको हुन्छ। पाँचौँ दिन सेलिङ प्रेसर धेरै भएको कारण प्राइस माथिल्लो बिन्दुमा ओपन भएर तल्लो बिन्दु वरिपरि आएर क्लोजिङ भएको देख्न सक्छौँ। यसको मतलब सेलर्सहरू अब चाहिँ एक्टिभ भइरहेको छन् है, अब चाहिँ सेलिङ गर्नुपर्ने टाइम हो भनेर बुझ्न सक्छौँ। यो प्याटर्नले स्ट्रङ बेरिस कन्फर्मेसनको सङ्केत दिन्छ। यदि यो प्याटर्न बढिरहेको बजारमा माथि टपतिर बन्यो भने त्यसपछि मार्केट घट्न सक्ने प्रबल सम्भावना रहेको छ। त्यसपछिको अर्को प्याटर्नको कुराहरू डब्लु प्याटर्न। यो चाहिँ यस्तो प्याटर्न हो जुन अङ्ग्रेजीको डब्लुको सेपमा बनेको हुन्छ। डब्लु प्याटर्नमा हामीले देख्न सक्छौँ प्राइस सुरुमा घटिरहेको छ। घट्दै गरेको क्रममा एउटा लेभलसम्म आएर सपोर्ट लियो, त्यस लेभलबाट थोरै माथि बढ्यो तर धेरै माथि बढ्न सकेन। त्यसपछि फेरि त्यही बिन्दुमा आएर सपोर्ट लियो र दोस्रोचोटि सपोर्ट लिएपछि बजार माथिल्लो दिशातर्फ लाग्यो। यसको मतलब डब्लुको तल्लो बिन्दुमा स्ट्रङ सपोर्ट रहेको बुझ्न सक्छौँ। एक पटक मात्र होइन, दोस्रो पटक पनि त्यसै बिन्दुमा आएर फेरि प्राइस बढेको हामीले देख्छौँ। भविष्यका दिनहरूमा पनि यसै बिन्दुमा बजार आएर फेरि माथिल्लो दिशातर्फ जान सक्ने प्रिडिक्सन हामीले गर्न सक्छौँ। यदि दोस्रो पटक त्यो सपोर्ट जोनलाई तोडेर प्राइस तल क्लोजिङ दियो भने बजार अझै घट्न सक्ने अनुमान हामीले गर्न सक्छौँ। अर्कोमा कुरा गरौँ एम प्याटर्न। यो चाहिँ अङ्ग्रेजीको एम जस्तो देखिन्छ। एम प्याटर्नको कुरा गर्दा हामीले देख्न सक्छौँ सुरुमा बजार अपवर्ड डिरेक्सनमा लागेको छ। अपवर्ड डिरेक्सनमा लाग्दै गर्दा एउटा माथिल्लो बिन्दुसम्म पुगेर त्योभन्दा माथि बजार जान सकेन। त्यसपछि सेलिङ प्रेसर आयो र बजार अलिकति घट्यो। घट्दै गरेको क्रममा एउटा सपोर्ट लेभलसम्म आएर बजार फेरि दोस्रो पटक माथिल्लो दिशातर्फ गयो। दोस्रो पटक पनि बजार त्यही अगाडिको हाई वरिपरि पुग्यो तर त्यो लेभल फेरि कट्न सकेन र फेरि बजार घट्न थाल्यो। यो उदाहरणबाट के कुरा पुष्टि हुन्छ भने एमको माथिको टुप्पोमा स्ट्रङ रेसिस्टेन्स जोन रहेको छ, जसकारण बजार एक पटक मात्र होइन दोस्रो पटक पनि त्यो जोन कट्न असफल रह्यो र आगामी समयमा पनि तेस्रो पटक पनि त्यही लेभल वरिपरि आएर फेरि बजार घट्न सक्ने प्रबल सम्भावना रहेको छ। यदि त्यो रेसिस्टेन्स जोनलाई बजारले पार गर्न सक्यो भने पक्कै पनि नयाँ हाईतर्फ जान सक्छ। यो एम र डब्लुको प्याटर्न चाहिँ अगाडिको जस्तो 3 वा 5 क्यान्डल स्टिकको हुँदैन। यो प्याटर्न बन्नको लागि हप्तौँ या महिनौको समय पनि लाग्न सक्छ। यस भिडियोमा क्यान्डल र तिनको थोरै प्याटर्न्सहरूको बारेमा कुरा गर्यौँ। अर्को भिडियोमा कुरा गर्नेछु cup and handle pattern, head and shoulders pattern, falling wedge pattern लगायत विभिन्न प्याटर्न्सहरूको बारे। यदि अहिलेसम्म पनि भिडियो हेरिरहनु भएको भए पक्कै पनि केही नयाँ कुरा, केही इन्फर्मेटिभ कुरा सिक्नुभयो भनेर सम्झन्छु। आशा गर्छु कि मैले यस भिडियोमा क्यान्डल स्टिक र तिनको प्याटर्नहरू सम्बन्धी कुराहरू सरल भाषामा बुझाउन सफल भए। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नछुटाउनुहोला। टेक्निकल एनालाइसिसको लागि चाहिने बेस्ट इन्डिकेटर्सहरू के कसरी प्रयोग गर्ने त्यसबारे सम्पूर्ण कुराहरू समेटेर बनाएको भिडियो हेर्नको लागि स्क्रिनमा देखाएको ठाउँमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। यस्तै इन्फर्मेटिभ भिडियो लिएर फेरि उपस्थित हुनेछु। Until then, stay safe and stay invested.